ईटहरीमा चाहिँ एउटा 17 वर्षको केटाले चाहिँ हैन आफ्नो ज्यान आफूले लिएछ कि आफ्नो सौतानी आमा अनि आफ्नो अङ्कल अनि आफ्नो बाउको कारणले गर्दाखेरि क्या।
उहाँ चाहिँ अहिले मृतक हो। उहाँ चाहिँ हजुर। रोक्नुको खास कारण चाहिँ के हो? उहाँको मृत्यु के कारणले भयो?
हामीलाई साथीको अनुहार हेर्नु छ लास्ट लास्ट उ त्यो अब मरिसक्यो, अब कहिले हेर्न पाउँदैन त्यो थाहा छ होइन, सत्य हो।
हजुर,
अनि अब मरेपछि त हामी कहिले लास हेर्न पाउँछौँ कि
घरमा चाहिँ त्यो केटालाई चाहिँ एकदम धेरै चाहिँ पीडा दिने हैन, घरमा चाहिँ कुटपिट गर्ने हैन, अनि त्यसपछि घरमा खाना पनि नदिने हैन, आफ्नो रिसहरू जति चाहिँ सबै चाहिँ त्यही केटामाथि चाहिँ पोख्ने गरेको
उहाँको मृत्युको कारण चाहिँ
घरको फ्यामिली प्रेसर, टर्चर।
घर परिवारबाट सपोर्ट नआएर, आफ्नोलाई जिउने लक्ष्य नभएर, सपना नगेर आफ्नो परिवारले गर्दा।
हामीलाई मेसेज गर्दा पनि साथी अब म सक्दिनँ बाँच्नु भनेको डन्डी भन्दा मैले हार मानिसकेँ, अब म सक्दिनँ, सबैले मलाई हेला गर्छन् भने।
रहेछ हैन। अनि त्यही चिज चाहिँ बारम्बार बारम्बार भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो केटाले चाहिँ अति भएर चाहिँ अनि त्यसपछि आफ्नो कलेजको साथीहरूलाई पनि भनेको रहेछ कि मलाई चाहिँ घरमा चाहिँ यस्तो यस्तो हुन्छ, मलाई दुर्व्यवहार हुन्छ। र उसको साथीहरूले पनि त्यो सबै सुनिसकेपछि पनि कसैलाई केही पनि
उसको बाबा आमा यहाँ छोरा मरेछ, आँखाबाट आँसु निक्लिँदैन एउटा। अनि हामीले किन कुरा गर्नु, अब उहाँ किन जानु, यहाँ सानो आमाहरूको नम्बरहरू दिनु भन्दा पनि दिँदैनन्।
हेलो साथी,
अनि अर्को अर्को नम्बर दिएको छ, मैले फोन गरेँ होइन, अनि फोन गरेँ हजुर सरोजको आफा मामा हो भनेको, उहाँ सरोज भाइले खोज्न आएको रहेछ, कल काटिदिए।
ए आउन खोज्नु छिटो।
अनि उठाउँदा पनि उठाउँदैनन्। उहाँले हामीलाई कति पीडा पनि भनेको थियो, उसले आफ्नो घरमा मैले खाना दिँदैन थियो, 4 हप्ता लाग्यो अरे, साथीहरूले दिन्थ्यो अरे, साथीहरूकोमा जान्थ्यो, हामीलाई कलेज आउँदा पनि खाजा खाँदैन थियो।
उसको उसको मामाले हानेर यस्तो बनाइदिएको होइन कि उसको मामाले हानेर यस्तो बनाइदिएको अरे। हेर्नु न, यस्तो हान्थ्यो, यस्तो हान्यो,
यो चाहिँ के कुटेर यस्तो गरेको हो? यो
कुटेर अरे। हामीलाई थाहा थिएन, अहिले आएर यस्तो।
भएको भए पो त्यसलाई थाहा हुन्थ्यो त नि एउटा छोराछोरी भन्ने चिज कस्तो हुन्छ। यस्तो मान्छेहरूलाई हिरासतमा राखेर छानबिन गर्नु पर्दैन क्या, यस्तो मान्छेहरूलाई त सिधै लगेर लट्काइदिए पनि केही पनि फरक पर्दैन क्या। यदि उनीहरूलाई मनै नपरेको भए, त्यति नै बोझ नै भएको भए पनि घरैबाट निकालिदिएको भए पनि केही पनि फरक पर्दैन क्या। सायद जसरी भए पनि मागेर खाएर भए पनि होइन, सायद त्यो केटाले आफ्नो जिन्दगी त बाँच्न त पाउँथ्यो नि त होइन। तर त्यो बाउआमा अनि त्यो अङ्कललाई चाहिँ त्यतिले पुगेन क्या। बरु त्यो फुचेको ठाउँमा नि होइन, बरु यिनीहरू चाहिँ जानुपर्ने हो क्या साँच्ची भन्नु पर्दाखेरि होइन। यस्ता यस्ता मान्छे बाँचेर पनि केही फाइदा छैन क्या होइन। ल सौतानी आमा त सौतानी आमा नै भयो, ल ठिकै छ, यातना दियो, त्यो बाउ चाहिँ के भएको त नि भनेको क्या। त्यो बाउको त्यो आफ्नो सन्तान होइन त्यसको होइन, त्यसले आफैले पाएको बच्चा होइन र त्यो। अनि एउटा आफ्नो बच्चामाथि चाहिँ होइन आफ्नो बाउले कसरी यस्तो गर्न सक्छ भनेको क्या होइन। कतिसम्म चाहिँ यातना दिएको होला त नि। तलपट्टि फोटोमा पनि हेर्नु, त्यो पुरै पिटेर आँखा पुरै रातो निलो पुरै डामे बसेको छ होइन। भनेपछि त आजको दिनमा यदि यो घटना नभएको भए त थाहा नै हुने रहेनछ कि त्यो घरभित्र चाहिँ होइन यो फुचेलाई कस्तो कस्तो यातना दिएको रहेछ यिनीहरूले, कसैले पनि थाहा पाउँथेन क्या। अनि त्यो फुचेको साथीहरू पनि कस्तो खालको साथी हो कि आफ्नो साथीले चाहिँ आएर चाहिँ मलाई चाहिँ यतिसम्म चाहिँ यातना दिइरहेको छ भनेर भनेपछि त होइन कोही न कोही मान्छेलाई भनिदिएको भए, अलिकति ठुलो मान्छेलाई खबर गरिदिएको भए होइन यस्तो यस्तो चिज भइरहेछ भनेर होइन, सायद आजको दिनमा यो फुचेको ज्यान जान्थेन होला कि। भन्ने हो भने त नेपालमा मृत्युदण्डको पनि सजाय हुनुपर्ने हो होइन, तर छैन, तर हुनुपर्छ कि सरकारले यो चिज लिएर आउनुपर्छ कि। यो नभएर नै हो कि मान्छेहरू यतिसम्म चाहिँ भइसकेको छन् कि एउटा राक्षस साला जनावर भन्दा पनि तल गिरिसकेको छन् कि एउटा मान्छेको रूपमा। यिनीहरू कहिले जेलबाट निस्किनु पनि हुँदैन। यिनीहरू यस्ता मान्छेहरूलाई त्यहीँ भित्र सडाएर नै राख्नुपर्छ यो साला राक्षस खातेहरूलाई।
हाम्रो साथीले बदला, हाम्रो साथीको बदला हामी लिनेछ। हाम्रो साथीले जस्तै भए पनि न्याय चाहिँ पाउनेछ। हामी अन्तिमसम्म लड्नेछौँ। म पनि हेर्दो रहेछु कसरी गर्दैन। अन्तिमसम्म म लड्छु। आज मेरो साथीलाई यो हाल
उसको मम्मीलाई पनि सुत्केरी मान्छेलाई कन्चेटमा हानेर मारेको थियो अरे। मार्न चाहिँ 6 महिना जेल बसेर आएको अरे ऊ चाहिँ उहाँबाट। अनि उहाँ उनीहरूले पसल गर्थ्यो अरे, पसल गरे उहाँ अब त्यस्तै 6 महिना जेल बस्यो। अब व्यापार गर्न उसलाई राम्रो भएन, बेइज्जत भयो। त्यो भएपछि ऊ यहाँ आएर व्यापार गरेको, यहाँ आएर नि उसले त्यही काण्ड गरिहाल्यो। सुसाइड गरेको होइन र, उसलाई मारेर पछि झुन्नाएको अरे, हतार हतार झुन्नाएर अनि सुसाइड गर्यो भने केस बनाएको अरे। खास चाहिँ सुसाइड चाहिँ गरेकै होइन अरे। उहाँको सानीमाले भन्नुभएको थियो बिहान हामीसँग।
राक्षस राक्षिनीहरूलाई म हेर्छु, लास्टसम्म हेर्छु कसले चाहिँ के गर्दो रहेछ। न्याय पाएन भने यो नगरपालिका सबै फुटाइदिन्छु, एक्लैले फुटाइदिन्छु। म पनि हेर्छु कसरी न्याय पाउँदैन। त्यो बाउआमालाई मारेर चाट्नुपर्छ।
त्यो दिनमा सुसाइड गर्ने दिनमा धरानबाट साथीहरू आएर यस्तो नगर भनेर कति सम्झेर मलाई हिम्मत आयो, तिमीहरू घर जाऊ भनेर उसले साथीहरूलाई घरमा पठाएर अनि त्यो ऊ चाहिँ गएर सुसाइड गरेको अरे क्या। अनि दशमीले ढिलो भएर आउँदा ऊ सुसाइड गरिसकेको थियो अरे।
हो, त्यो यहाँ कुराकानी गरेको थियो विद्यार्थी भाइ बहिनीहरूले हामीलाई भनेको थियो, मेरो आमाले अब जाने बित्तिकै मलाई टर्चर गरिहाल्छ साथी हो, म चाहिँ बाँच्दिनँ अब चाहिँ भनेको अरे, नगर त्यसरी, पहिला पनि त्यसै भन्थ्यो अरे, अनि गर्दैन होला जस्तो लाग्छ।
हजुर भनेको थियो अरे उसले पहिला। त्यस्तै पहिलेबाट उसले चाहिँ जे होस् उसले चाहिँ मनमा नि अब म बाँच्दैन मर्छु भनेर मनमा पहिल्यैदेखि बनाइसकेको रहेछ क्या। उसले चाहिँ दिमागमा चाहिँ राखिसकेको पहिल्यैदेखि।
हजुरको नाम
मेरो नाम सरस्वती।
के तपाईँ?
म के होइन, म यहीँ मैले पनि बिहानै बुझेको, म थेरापीमा आएको थिएँ बिहानदेखि एउटै भाइले हेरेँ।
उहाँको घर पनि बुटवल रहेछ नि त।
अब बुटोल अरे उहाँहरूको घर चाहिँ। अब उहाँहरूको नि यस्तो उसको मम्मीलाई पनि सुत्केरी मान्छेलाई कन्चेटमा हानेर मारेको थियो अरे। मार्न चाहिँ 6 महिना जेल बसेर आएको अरे।
ए होइन, आत्मा दुरसान होइन को सुसाइड गर्नु बाध्य बनाएको पनि त जेल जान्छ नि त मजाले।
त्यो त जान्छ त, अब धेरै नभए पनि 5-6 वर्ष त यिनीहरू जेल बस्छन् होला।
त्यति गयो भने मान्छेले त्यसरी टर्चर गर्दैन नि त।
त्यही त अब अरूहरू पनि कति छन् नि त्यस्तो पीडितहरू।
अरूलाई पनि नपाओस् भनेर जेनजीहरू चाहिँ उत्रिनु भएको अब के हुन्छ अब नेपालको कानुन अब दैवले जानु भनेसम्म अब कतिसम्म लाग्ने थाहा छैन।
अब हजुर पनि छोरी मान्छे हो होइन?
हजुर।
अब सौतनी आमा अथवा कान्छी आमाले त्यस्तो खालको दुर्व्यवहार गर्यो भनेर सबैले छताछुल्लै भिडियो पनि भाइरल गर्छ। तपाईँ नि एउटा छोरी मान्छे हो, छोरी मान्छेको हैसियतले छोरी मान्छेले के भन्न चाहनुहुन्छ?
यस्तो कसैले पनि नगर, आफ्नो पनि आफ्नो जस्तै सन्तान फाल्नुपर्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन कसैलाई।
जस्टिस फर सरोज न्यौपाने भाइ, तिम्रो आत्माले शान्ति पाओस्। तिमीलाई मर्नको लागि बाध्य बनाउने तिम्रो सानीमा, तिम्रो बाउ भनाउँदो र तिम्रो अङ्कल भनाउँदोहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। तिमीलाई कयौँ दिनसम्म खाना नदिएर, तिमीलाई कुटपिट गरेर जुन हिसाबले तिमीलाई यो संसार छोड्नको लागि बाध्य बनाए नि होइन, तिम्रा ती सौतेनी आमा, तिम्रो आफ्नै बाउले, तिम्रो अङ्कलहरू मिलेर होइन, उनीहरू सबैलाई हदैसम्मको कारबाही हुनुपर्छ। र कानुन परिमार्जन गरेर भए पनि कुनै मान्छेलाई मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ होइन फाँसी नै हुनुपर्छ।
कान्छी आमा, हजुरआमा, बुवा, काकाको काम त पिट्ने, टर्चर दिने, खान नदिने, गाली दिने, यति डराएर राखेको रहेछ। पहिला पनि स्कुल पढ्दाखेरि चाहिँ सिटामोल जम्मा गरेर खाएर अस्पतालमा लगेर बचाएको रहेछ। कति त्यो काहीँ घुम्न जान नदिने, भनेको कुरा खान नदिने, सकेसम्म पिट्ने, यति डराएर बसेको रहेछ त्यो भाइ। अब चाहिँ मेरो लागि कोही नै छैन भनेर उसले संसारै त्यागेको रहेछ क्या। त्यो सहनै नसकेर पहिला पनि प्रयास गरेको रहेछ, यसपालि पनि अब प्रयास सफल भयो भनौँ न है। एउटा त्यो बाबु मर्दाखेरि एउटा आँसु, एउटा दुःख फेस थिएन रहेछ क्या त्यो फ्यामिलीको। अझ उल्टै ढोका लाएर भित्र बसिरहेको थियो अरे, त्यो हस्पिटलबाट लास लिएर आउँदाखेरि चुपचाप भित्र बसिरहेको थियो अरे के। त्यो त साथी र समाजको आन्दोलन आवाजले गर्दाखेरि पुलिसले समातेको हो। अब यो सबै भित्री कुराहरू हुन्छन् यिनीहरू। यो जुन बाउ हजुरआमा पहिला पनि जेल सेल गएर आइसकेका रहेछन्, पहिला पनि के के गरेका रहेछन्। अब यो कुराको एभिडेन्सहरू नभएर मैले भन्न मिलेन, तर पुलिसले चाहिँ सबै कुरा खोजी गरेर यदि यिनीहरूले नै हो, तर अब एभिडेन्स पनि हुनुपर्छ होइन। त्यहाँको समाजले, साथीहरूले आवाज पनि उठाइरहनु भएको छ। यो मान्छेहरूले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ है। एउटा बच्चालाई, 17 वर्षको बच्चालाई मर्नसम्म पुर्याउने चाहिँ आफ्नै परिवारको मान्छे हो भन्ने त्यति बेला त झन् थप बाहिरको मान्छेले होइन कि आफ्नै घरको मान्छेले।
केससँग चाहिँ कता कता अब के हुन्छ इन फ्युचर कस्तो होला भनेर, किनकि पुलिस प्रशासन अड्डा अदालत धेरै दाइको मान्छे हो नि त हामीहरू पनि। त्यो भएर चाहिँ अलिकति मेरो दुई शब्द सपोर्ट गर्ने भाइहरू जतिले पनि त्यहाँ हुनुहुन्छ, सरोज भाइको न्यायको लागि सपोर्ट गर्दै हुनुहुन्छ। सर्वप्रथम चाहिँ मैले एउटा कुरा चाहिँ भन्न चाहेँ, त्यो भाइले यस्तो कदम चाल्नुभन्दा पहिला उसको मामलीपट्टिको मान्छेहरूलाई त थाहा थियो होला नि त यस्तो गर्छ मेरो नातिलाई। उसको मम्मीको बाबापट्टिकोले त कसैले माया गर्दैन रहेछ, मम्मीपट्टिको मान्छेहरूलाई त थाहा थियो होला, सानो मम्मीहरूलाई हजुरआमाहरूलाई थाहा थियो होला मेरो नातिलाई यस्तो गरिरहेछ, त्यहाँ छोड्नु हुँदैन, उसको भविष्य हामीले बनाइदिन्छौँ भनेर लिएर जानुभएको भए आज त्यो बच्चा सुरक्षित पनि हुन्थ्यो होइन। जहिले पनि हामीलाई ढिलो भइसकेपछि आउँछ कति धेरै कुराहरू। अब यो जे नहुनु त्यो भइसकेको छ, तर अबको कन्सिक्वेन्सेसहरू पछि गएर के आउन सक्छ भन्ने चाहिँ मैले हिजो एउटा न्युजमा देखेको थिएँ होइन। सरोज भाइको मम्मी पनि सुत्केरी अवस्था हुँदाखेरि उसलाई पनि पिट्ने, एकदमै धेरै यातनाहरू दिने गरेको रहेछ त्यो भाइको मम्मीलाई पनि। त्यसरी नै बित्नु भएको रहेछ भाइको मम्मी पनि है। उनीहरू जेल पनि परेको रहेछ त्यो भाइको बुवा, सरोज भाइको बुवा अनि अरू को को बाबा ड्याडी, अब जे भने पनि म चाहिँ मेरो ड्याडीलाई बुवा भन्छु, त्यो भएर जेल परेर 6 महिना बसेर निस्केको भनेपछि यो मान्छेहरूलाई थाहा छ क्या, किनकि अदालतले के खोज्छ, अदालतले प्रमाण खोज्छ, अदालतले त पक्का सबुत खोज्छ, नेपालको अदालतले पक्का सबुत खोज्छ। अनि पुलिस प्रशासनको काम भनेको अदालतसम्म पुर्याइदिने हुन्छ। कति पुलिस प्रशासनले त अदालतसम्म पुर्याइदिएको पनि हुँदैन कति केसहरू। जस्तै हिजोको दिनमा मेरो घरमा घट्दाखेरि कति धेरै दुःख पाएको थियौँ हामीले होइन। अदालतमा पुर्याइदिएपछि अदालतले खोज्छ, पोस्टमार्टम रिपोर्टहरू आउँछ, सरोज भाइको अब झुन्डेर उयो भएको छ भनेपछि त त्यही अनुसारको रिपोर्टहरू आउँछ होइन। अनि 6 महिना जेल बसेर निस्केको मान्छेहरूलाई they are confident enough कि एक दुई म्याक्सिमम् बस्नु पऱ्यो, 1-2 वर्ष बस्नु पर्ला, त्यसपछि निस्किन्छौँ भनेर त्यो अनुसारले आफ्नै छोरालाई यातना दिएको हुन्छ। यो केसमा चाहिँ जतिले पनि सपोर्ट गर्नुभएको छ भाइहरू, सानो सानो भाइहरू या गाउँको मान्छेहरू, इटहरीवासीहरू जतिले पनि सरोज भाइको न्यायको लागि आवाज उठाइराख्नु भएको छ, प्लिज हजुरको आवाज स्टप नगर्नु होला होइन। अदालतमा पुगेपछि चाहिँ घचघचाइराख्नुहोस्। मेरो दाइको केसमा 5 वर्ष बित्यो, 5 वर्ष बित्दाखेरि त्यो अब सधैँ कराउँदै बस्ने त्यस्तो भन्ने हुँदैन नि त, अदालतमा पुगेको कुरामा किन बोलिस् भनेर बोल्न पनि दिँदैन होइन। लास्टमा गएर केसलाई डिसमिस गर्नतिर लागिन्छ, केस डिसमिस गरिदिन्छ, प्रमाण पुगेन के भएन भनेर प्रहरीले भिक्टिमसँगै प्रमाणहरू मागिरहेको हुन्छ नेपालको केसमा होइन। प्रहरीहरूको काम भनेको उनीहरूले इन्भेस्टिगेसन गर्नुपर्ने कामहरू हो, कति ठाउँमा चुकेको हुन्छ, तर लास्टमा यस्तो कुराहरूलाई चाहिँ डिसमिस गराइन्छ। यो केसलाई चाहिँ डिसमिस हुन नदिनु होला। अदालतहरूलाई एकदम राम्रोसँगले चाहिँ घचघच्याउनु होला। सबै सपोर्ट गर्ने गाउँवासी, इटहरीवासी, सरोज भाइको स्कुल फ्रेन्डहरू, साथीहरू है, तिमीहरू सबैजनाले चाहिँ आफ्नो साथीको लागि आवाज उठाउनु। जे नहुनु त्यो भइसक्यो, तर उसलाई यातना दिएर मर्न पर्ने अवस्थामा पुर्याउने भनेको उसको पेरेन्ट्सहरू नै, उसको स्टेप मम र उसको ड्याड, उसको अङ्कलहरू जति पनि हुनुहुन्छ, उसको ड्याडको फ्यामिलीहरू, उहाँहरूलाई चाहिँ सबैलाई अब नेपालको सजाय के छ म्याक्सिमम्, यो त मर्डर केस हो नि त। यो भनेको त उहाँहरूले घाँटी थिचेरै नमारेको भए पनि यातना दिएर मारेको मान्छेलाई पनि घाँटी थिचेरै मारेको बराबरको सजाय चाहिँ पाउनुपर्छ। त्यसको लागि चाहिँ आवाज उठाउनु होला, घचघच्याउनु होला सम्बन्धित निकायको ढोका, नत्र भने चाहिँ भोलि गएर केही पनि हुँदैन, त्यो मान्छेहरू निस्किन्छन्, इटहरीमा बस्न उनीहरूलाई गाह्रो होला, अर्को ठाउँमा गएर बस्छन्, त्यस्तो हुन्छ। यस्तो केसमा चाहिँ एकदम आफूहरू चाहिँ लागि पर्नु होला है त।
के भन्छ मेयर सरले अहिले हामीलाई के भन्नुभएको छ भने अन्तिम प्रश्न भनेर भित्र गइसक्नु भएको छ। यो चाहिँ हामीलाई पाउँदैन थियो, किन भन्दाखेरि हामी यस्तो तातो घाममा आएर आएको छौँ। आफै खासमा आउनुपर्ने भनेको मेयर आउनुपर्ने हो, अब घटनाक्रममा आउनुपर्ने हो, तर पनि हामी यस्तो तातो घाममा आएर पनि क्वेसन गर्दाखेरि पनि अन्तिम प्रश्न भनेर भित्र जानुभएको छ। यसमा चाहिँ हामीलाई एकदमै मन परेको छैन। सो त्यही हो, फेरि हामी पहिलाको जेनजीको उसमा उत्रिनेछौँ। हामीलाई जसरी पनि जस्टिस चाहिन्छ। 48 आवर्स भइसकेको छ। सो त्यही हो, तपाईँहरू पनि साथ दिनुहोस्। सरोज भाइलाई न्याय पाउँछ, पाउँछ, पाउँछ। त्यही हो, हामीले त्यत्तिकै मेयर बनाएको होइन, केही हेरेरै बनाएको थियौँ, तर यस्तोसम्म गर्नुहुन्छ भनेर चाहिँ लागेको थिएन। अन्तिम प्रश्न भन्न नपाउनु पर्ने हो, सबैको कुरा सुनिदिनु पर्ने हो, किनभने यस्तो तातो घाममा यहाँ आएर हामी यत्रो गरिराख्नु पर्ने हो। खासमा भन्नुपर्दा त आफै मेयर आएर घटनास्थलमा आएर भन्नुपर्ने हो, तर पनि यस्तो तातो घाममा आएर पनि यहाँ आउँदाखेरि पनि यत्रो बेर प्रोटेस्ट गर्दाखेरि पनि लास्टमा अन्तिम प्रश्न भनेर गइसक्नु भएको छ। यसमा चाहिँ हामीले एकदमै मन दुखिरहेको छ। त्यही हो, सुरुमा चाहिँ खुसी भयो मेयर सर पनि हाम्रै साथमा हुन्छ भनेर, तर लास्टमा त्यस्तो भएन। सो।